नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज सुरुमा कन्सट्यान्टली बसेको छ नि, सुरुमा बसेको कन्सट्यान्टली एउटै रेन्जमा बसिरहेको थियो, त्यसपछि स्वाट्टै घटेर आयो 2770मा आयो, त्यसपछि हायर हाई बनाउँदै गयो, यहाँ पुग्यो 2786सम्म पुग्यो। आज 2786सम्म पुगेको रहेछ। कति बजे? 12 बजे 27 मिनटमा टपमा पुगेको रहेछ है 2786मा। त्यसपछि ओह्रालो लागेकै लाग्यो, ओह्रालो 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 लाग्यो है, अनि लास्ट आवरमा चाहिँ स्पाइक भएको देखिन्छ। ओके, सो आजको टर्नओभर तपाईँले हेर्नुभयो भने, जहिले टर्नओभर हेर्ने बानी गर्नु, टर्नओभर हेर्नुभयो भने हाइड्रो पावरको 1.9 छ, नन लाइफको हिजो 57 थियो भने आज हेर्नु, नन लाइफको हिजो 57 थियो भने आज 30 करोडको रहेछ है। सो घटेको देखिन्छ आज नन लाइफमा होइन। सो अरू के छ, अरू मैले विचार गरेको थिइनँ, मैले नन लाइफमा त विचार गरेको थिएँ है। सो फिनेन्स 20 थियो हिजो, फिनेन्स हेर्नु त, फिनेन्स हिजो कति याद आएन, 20 जस्तो लागेको थियो मलाई, कति छ फिनेन्स? त्यो हिजोको पनि हेर्न मिल्छ, यहाँबाट मिल्छ होला यो होइन, 4 3 को हेरौँ है त, फिल्टर गरौँ है त। फिनेन्स हिजो 26 थियो हेर्नु त, 26 थियो र नन लाइफ 57 थियो भने नि, मैले अघि 57 थियो होइन हिजो। अनि फाइनेन्समा कति थियो? वेयर is finance? 26 थियो होइन। अब आज हेरौँ ल, आज कति छ? सायद फाइनेन्समा आज बढेको छ। सो हिजो 26 थियो भने आज 38, सो फाइनेन्समा बढेको छ टर्नओभर। नन लाइफमा हिजो 57 थियो भने आज 30 छ, भनेपछि टर्नओभर 17ले घटेको छ। सो प्रत्येक दिन तपाईँले विचार गर्नु होला टर्नओभर कहाँ बेसी आउँछ, बुझ्नुभयो नि। जस्तै जब बुल मार्केट हुन्छ नि, चेन्ज हुन्छ क्या। जस्तै बुल मार्केटमा एउटा सुरुमा चाहिँ पहिला एउटा कसैले चाहिँ लिड गर्ला, let's example हाइड्रोले अहिले सिक्वेन्स हेर्दाखेरि हाइड्रोले नै लिड गर्छ जस्तो देखिन्छ, तर पछि कुनै ठाउँमा गएपछि हाइड्रो तल आउँछ, त्यो हाइड्रोले सक्दैन, त्यसपछि हाइड्रो सेल आउँछ, त्यसपछि अर्को एउटा कुनै सेक्टर बढ्न थाल्छ, बुझ्नुभयो। त्यो बेला तपाईँले विचार गर्नुपर्ने के हुन्छ भने यो जाँदाखेरि टर्नओभर घट्दै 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 जान्छ र के हुन्छ भने अर्को कुनै एक सेक्टरको टर्नओभर बढ्दै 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 जान्छ। सो सेक्टर रोटेसन हुने बेला त्यो हुन्छ क्या है। टर्नओभर जुनको अब रोटेसन हुने बेला छ, जुन चाहिँ बढ्ने बेला छ नि, त्यसको टर्नओभर चाहिँ बढ्दै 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 जान्छ है त। र जुन चाहिँ सुरुमा भएको थियो बढिरहेको थियो, त्यो चाहिँ घट्दै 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 जान्छ है। सो जहिले यो चाहिँ हेर्नु होला, प्रत्येक दिनमा लाएर हेर्नु होला कुनमा के भइरहेछ, टर्नओभर आइरहेछ कि घटिरहेछ कि के छ, विचार गर्नु होला है त। सो यो भयो। र अर्को तपाईँले हेर्नै पर्ने भनेको फ्लोर सिट हेर्ने हो है त। जस्तै फ्लोर सिटमा आउनुभयो भने आज यहाँ टप भोल्युममा कुन आएको छ, नेपाल स्टकमा गएर म फेरि ओपन गर्छु ल, नेपाल स्टकमा गएर फेरि ओपन गर्छु। सो टप भोल्युममा कुन छ आज? सिएफसिएल। सो सिएफसिएल परिरहेछ, सिएफसिएल टप टर्नओभर पनि परिरहेछ, एपिआई सिटी पनि आज आएछ है। सो सिएफसिएल छ, यता सिएफसिएलको देखिन्छ, यता टर्नओभरमा हेरौँ सिएफसिएल परेछ। सो सिएफसिएललाई हेरौँ एकचोटि ल, सिएफसिएललाई हेरौँ त के छ, कसले उठाएको रहेछ सिएफसिएल आज कसले उठाएछ, अथवा म्याचिङ गराएको छ कि के गराएको छ। सो म्याचिङ गराएको चाहिँ 41ले एकचोटि म्याचिङ गराएको छ, 5000 किताब म्याचिङ गराएको रहेछ। 41ले सेल गरेको छ, 41 र 41 41 41। सो टोटल 3,05,000 किताब चाहिँ भएको छ, जसमा 41ले कति गर्छ, 41ले कति गर्छ, सायद 41ले कति गरेको छ हेर्नु त, 2200 सेल। सो 41ले सेल गरेको यति किताब हो, बुझ्नुभयो, 41,000 किताब 41ले सेल गरेको छ। बाई कति गरेछ त, 41ले बाई कति गरेछ, सेलिङ 41,000 किताब गरेको छ भने बाई कति छ, सो बाई 37 छ। सो बाहिर त्यस्तो उस्तो देखिन्छ क्या बाहिर यो है। सो बाहिर सेल उस्तो उस्तो देखिन्छ। सो सिएफसिएल माथि यहाँ अब सिएफसिएल टप 10मा परिरहेछ, टप 10 टर्नओभरमा परेछ, विचार गर्नुपर्ने हुन्छ क्या तपाईँले है। सो माथि जाने चान्स छ। र यो सिएफसिएललाई एकचोटि फेरि म एकचोटि हेरिदिइहालौँ है। जुन बढ्दाखेरि धेरै बढ्छ र जुन हेर्नु याद गर्नु, जुन बढ्दाखेरि धेरै बढ्छ र घट्दाखेरि थोरै घट्छ त्यही बढ्छ फेरि पछि, बुझ्नुभयो। सो घट्दाखेरि थोरै घट्नु पऱ्यो, बढ्दाखेरि धेरै बढ्नु पऱ्यो है। र घट्न मान्दैन, घट्न मान्दैन भने त्यही स्टक बढ्ने हो फेरि है। यो चाहिँ मैले अस्ति पोडकास्टमा सुनेको, को सरले भन्नुहुन्थ्यो, यो नामै बेसी सुभाष चन्द्र ढुङ्गेल है, मार्केट लिडर, नेप्से मार्केट लिडरको है उहाँ। सो उहाँले भन्नुभएको कुरा है क्या, यो कुरा याद गर्नु। सो आज अब नेप्सेमा हेरौँ है त, नेप्सेमा के छ स्थिति आज? नेप्से त आज सेलिङ आएको देखिन्छ। हेर्नु नेप्सेमा यो हिजो मैले भन्दा यो माथिको भन्दा माथि गएर क्लोज दियो भने असाध्यै बेस्ट हुन्थ्यो। यो इन्डिसिसन क्यान्डल बनाएको छ, तर के भयो भने आज कहाँ आएर क्लोज दियो, यो क्यान्डलको तल लो भन्दा पनि तल गएरै क्लोज दियो हो। तर यसलाई यहाँ तपाईँले यहाँ ट्रेन्ड लाइन तान्नुभयो भने यसलाई चाहिँ सो यो दुइटा यो लोलाई रियाक्ट गरे जस्तो देखिन्छ, यता यो यहाँ रियाक्ट गरे जस्तो देखिन्छ है। सो हेरौँ, अब यो नेगेटिभ हुने कुरा त कुरै पनि कुरा देख्दिनँ म, त्यही पनि अब अपरेटरहरूले झार्ने काम गर्छ। घटेको बेला राम्रो स्टक है। यहाँ एउटा क्वेसन आएको थियो, मैले देखेको थिएँ यहाँ, जस्तै यो हेर्नु, यहाँ अरू पनि एक दुईजना सोधेको छ कुन स्टक किन्नु यहाँ सर्ट टर्मको लागि, ओके स्टकहरूको बारेमा भन्नुपर्छ यहाँ हेर्नु है। अब हेर्नु, अब त एकजना साथी न्यु कमर भन्नु थियो नि, तपाईँ चाहिँ अहिले स्टक किन्ने होइन है, तपाईँले किन्नु भएन हामी जस्तै डुब्नुहुन्छ। पहिला सुरुमा मैले पनि नसिकन किन्नु थालेँ, पैसा कमाउन चाँडै हुटहुटी लाएर, त्यो हुटहुटी लाएर झन् डुबिन्छ है। पहिला के गर्ने सिक्ने, त्यसपछि 6 महिना पेपर ट्रेडिङ गर्ने। पेपर ट्रेडिङ भनेको ल आज मैले यो किनेँ है त, पैसा यति रुपियाँ यति किनेँ, अब के हुन्छ हेर्ने, पेपर ट्रेडिङ भनेको गर्ने है त। पेपर ट्रेडिङ गर्ने भन्छ त्यसलाई, थाहा छ के हो पेपर ट्रेडिङ? याद गर्नु होला, पेपर ट्रेडिङ आउँदैन भन्नु मलाई। पेपर ट्रेडिङ लेखेर गर्ने है, पैसा नहाल्ने, ल मैले आज यति किता किनेँ, अनि हेर्ने 10 चोटि तपाईँले गर्दाखेरि तपाईँ प्रोफिटमा जानुहुन्छ कि लसमा जानुहुन्छ याद गर्नु है त। 6 महिनासम्म प्र्याक्टिस गर्नु, 6 महिनासम्म पेपर ट्रेडिङ गर्नु। र पेपर ट्रेडिङमा तपाईँ जुन दिनदेखि तपाईँ 60 देखि 70% यानि 10वटा ट्रेड गर्दाखेरि तपाईँ 6देखि 7वटा ट्रेडमा तपाईँ प्रोफिट गर्न थाल्नुहुन्छ भने तपाईँ अनि मार्केटमा इन्ट्री गर्नु। नभए अहिले इन्ट्री गर्ने काम छैन, पैसा सब जान्छ। अब बेस्ट स्टक भन्नुहुन्छ अरे, बेस्ट स्टक भनेको अहिले मार्केट घट्यो नि, मार्केट घटेको बेला आउँछ अरू त जुन स्टकले तपाईँलाई प्रति वर्ष डिभिडेन्ड दिने कम्पनी हुन्छ नि, त्यो पनि घटिरहेछ, त्यस्तो स्टक पत्ता लगाउनु र त्यस्तो स्टकमा इन्भेस्ट गर्नु। इन्भेस्टमेन्टमा पैसा कमाइन्छ मेरो है साथीहरू, ट्रेडिङमा कमाउँदैन, ट्रेडिङले कमाउँदैन पैसा, पैसा कमाउने भनेको इन्भेस्टमेन्टमा हो त, पैसा मल्टिप्लाई भएर आउँछ। ओके, सो त्यही हो। अब यसलाई तपाईँ उसमा गएर हेर्नुभयो भने चाहिँ, विकमा गएर हेर्नुभयो भने चाहिँ स्टिल अब यो हिजो यो माथि नै थियो, तर अहिले तल तल आयो। भोलि पनि के गरी, भोलि पनि घट्यो भने यो अझै मोटो तल तल आउँछ, झन् रातो झन् तल तल आउँदै जान्छ। सो ग्यापमा छ, यो ग्यापलाई विचार गर्नुपर्ने हुन्छ। ग्यापभन्दा तल चाहिँ ओपन क्लोज नहोस्, त्यही हो होइन, आउन सक्छ तर क्लोज चाहिँ हुँदैन है। सो यो भयो। अब म तपाईँलाई टिकटकबाट एक दुई पहिला लिइहाल्छु, त्यसपछि म तपाईँको यताबाट लिन्छु ल। एसजिआइसीको के छ स्थिति हेरौँ है त। सो एसजिआइसीको स्थिति हेर्नुभयो भने योभन्दा अगाडि सेलिङ कहाँ आएको छ त्यो विचार गर्नु। र यहाँ ग्याप थियो अस्ति नै, त्यो ग्याप कहाँ छ, यो ग्याप छ, यो ग्यापलाई मार्क गर्नु, यो ग्यापलाई मार्क गर्नु ल, यो ग्यापलाई मार्क गर्नु हो। अलिक तल आउँछ ग्याप, ग्याप कहाँ छ, ग्याप तलै छ अलिकति, यहाँ छ। ओके, सो यो ग्यापलाई मार्क गर्नु ल, यो ग्यापमा सपोर्ट लिएको छ भने यसले भोल्युमलाई एकछिन हाइड गर्दैछु। यो ग्यापमा सपोर्ट लियो, यो ग्यापमा सपोर्ट लिएर माथि गर्छ, which is very good thing. तर यसको हेर्नु त इमिडिएट सेलिङ कहाँ छ, यो जोनमा सेलिङ छ, यो जोनमा सेलिङ छ। सो तपाईँले यही जोनमा देख्नुपर्छ अहिले क्यान्डल हो। अब भोलि याद गर्नु, भोलि एक दिन बाँकी छैन, हेर्नु त भोलि केही गरी यो माथि योभन्दा 503 या 510 भन्दा माथि गएर क्लोज दिन्छ भने माथि जाने चान्स धेरै छ। फेरि यसको 510 भन्दा माथि गएर क्लोज दिनु पऱ्यो भने माथि जाने चान्स छ यसको है। सो हद्दबै अब के हुन्छ भने माथि गएर अब यसको के देखाउँछ भने यसलाई म डेमा लगेर देखाउँछु तपाईँलाई है। अब हेर्नु, त्यही तपाईँलाई भन्दै थिएँ, यहाँ हेर्नु, म यहाँ यहीँ देखाउँछु, अनि तपाईँलाई यहाँ देखाउँछु, फेरि यहाँ देखिहाल्यो है त। हद्द भए के भन्छ, यो जोनमा करेक्सन भएर फेरि माथि जान्छ। तपाईँलाई त्यही देखाउन खोजेको थिएँ, मैले डेमा गएर देखाइदिइहालेँ फेरि है। सो हद्द भए करेक्सन भएर यहीँ आउँछ, फेरि यहाँ तल गएको थियो, फेरि माथि गयो होइन। सो करेक्सन भएर यहीँ आएर माथि जान्छ। सो अझै छ चान्स जाने माथि यसको है, एसजिआइसीको है। र भोल्युम आएको देखिन्छ, भोल्युम यस हामीलाई यस्तै भोल्युम चाहिन्छ माथि जाने हो भने है। ओके, र अब घट्दाखेरि चाहिँ अलि मैले आज घटेको रहेछ, राम्रै घटेको रहेछ है। थोरै एमाउन्टले घट्नुपर्ने, घट्न कति घटेको छ यो, यसको 50% भन्दा बेसी घटेको जस्तो देखिन्छ है। सो घटेको रहेछ यो। सो विचार गर्नुपर्ने कुरा छ है, घटेको छ घट्न चाहिँ है, तर यहाँ सपोर्ट पनि छ फेरि, याद गर्नु होला है। एसएचपिसीको हेर्नु के छ। सो एसएचपिसी त सुतेको छ होला अहिले त है। सो एसएचपिसी त सुतेको छ अहिले है, त्यस्तो खास केही पनि देखिँदैन, किनभने पहिले यो ट्रेन लाइनमा हिँडेको थियो, यो ट्रेन लाइनमा हिँडेको स्टक अहिले चुप्लाएर सुतिरहेछ है। भन्न खोजेको यहाँ पहिला हेर्नु त, पहिला यहाँ के थियो, पहिला यहाँ बाई हेर्नु त, यहाँ टच हुने बाई यहाँ म टच गर्छु, यहाँ टच गर्ने बित्तिकै बाई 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 हो। यहाँ हेर्नु त, अब त्यसो तल आयो नि, तल आयो नि त, तल आएपछि अब यहाँ टच गर्ने sell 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 आयो। जुन दिनदेखि यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिन्छ नि तब माथि जान्छ भन्नुभयो, र माथि जाने चान्स कम छ। यहाँ ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिनु पऱ्यो। सबै सेलिङ देखाइरहेको छ यहाँ है। भोलि कुन स्टक बाई गर्दा नेक्स्ट म प्लिज मङ्क्स म्याक्समा ओके हेर्नु, एक मन्थमा चाहिँ कुन स्टक आज तपाईँले बाई गर्नु भने एक महिनामा चाहिँ कुन स्टक किन्नु भने चाहिँ बेस्ट हुन्छ होला भन्दै एकजना साथीले सोध्दै हुन्छ मलाई होइन। सो म भए चाहिँ म चाहिँ राम्रो कम्पनी किन्थेँ, किन मार्केटको भरोसा हुँदैन होइन, मार्केट के गर्छ थाहा छैन, तर आफू चाहिँ प्रिपेयर हुनु पऱ्यो। म चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी किन्थेँ जुन तल आएको छ, केही गरी मार्केट क्र्यास त हुँदैन, त्यही पनि भइहाल्यो भने है, इफ है क्लज if भइहाल्यो भने पनि प्रत्येक वर्ष मलाई डिभिडेन्ड दिनु पऱ्यो, प्रत्येक वर्ष मलाई डिभिडेन्ड दिने कम्पनी हुनु पऱ्यो क्या है। सो त्यस्तो कम्पनी तल आएको छ भने सपोर्टमा आएको छ भने उठाउनुहोस् है। एकेपिएलको भन्दै हुन्छ ल, एकेपिएलको भन्नु, एकेपिएलको भन्दै हुन्छ। सो एकेपिएल यो ग्यापभन्दा माथि बसिरहेछ भने त राम्रो हुन्छ, यो ग्यापभन्दा माथि बस्नुपर्छ है। सो ग्याप छ नि, यो ग्यापभन्दा माथि बस्यो भने राम्रो हुन्छ। सो यो ग्यापलाई यसले क्रस गर्न हम्मे पर्छ, किनभने एकचोटि तल आएपछि नि अब यो ग्यापलाई टच गर्ने बित्तिकै सेल हेर्नु त, सेल एक दिन माथि गएछ तर सेल आयो, sell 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 सबैमा सेल छ हो। सो जुन दिनदेखि यो रेन्जभन्दा माथि गएर क्लोज दिन्छ नि त्यसपछि यसले पनि उडान लिन्छ र त्यो बेला भोल्युम पनि यस्तो खाले आउनुपर्छ, राम्रो खाले आउनुपर्छ। अहिले याद गर्नु त भोल्युम कहाँ छ हेर्नु त, भोल्युम पुरै ड्राई छ है। एसपिडिएलमा के छ, एसएपिडिबिएलमा के छ हेरौँ ल, सप्तकोशीमा के छ एकचोटि हेरौँ। सो सप्तकोशी चाहिँ अब दिपेन्द्र सरको हो होइन। अब यो पहिले चाहिँ यो जोनमा हिँडेको छ हो। अब यो कस्तो हुन्छ भने ठ्याक्कै यसको चाहिँ प्रिडिक्सन गर्न गाह्रो हुन्छ। यो लो क्यापमा चाहिँ जहाँ क्लोज गराइरहनु सक्छ कि यिनीहरूलाई अपरेटरले, तर पहिले चाहिँ यो ट्रेन लाइनमा हिँडेको देखिन्छ हेर्नु त, यहाँ touch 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 buy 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 थियो, टच गरेर माथि गयो, तर एकचोटि के भयो तल आयो। अब तल आएपछि के हुन्छ भने एकचोटि ट्रेन लाइनमा तल आएपछि त्यही ठाउँमा पुग्ने बित्तिकै सेल आउँछ, तल आयो सेल सेल सेल। अब के हुनुपर्छ, योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो, यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिनु थाल्यो भने चाहिँ अनि माथि जान्छ है, नयाँ माथि जाने चान्स कम हुन्छ। या भोलि सप्तकोशी बढ्यो भने यो जस्तै माथि गएर क्लोज दिन्छ, which is very good है। एसपिपिएलको भन्दिनँ, एसपिपिएल म टिकटकबाट लिएको छु पहिले ल कमेन्ट। सो एसपिपिएलको यो ग्यापलाई नोट गर्नु, यो ग्यापमा ठुलो सपोर्ट छ बुझ्नुभयो। तपाईँले यो ग्यापमा पाउनुभयो भने यो अलिकति मिलाउनुपर्छ, यो 360तिर आएको पाउनुभयो भने उठाउनुहोस्, यो रेन्जमा आयो भने उठाउनुहोस् है त, 357 आयो भने उठाउँदा हुन्छ। यो रेन्जमा आयो भने चाहिँ फेरि है, यो रेन्जमा आयो भने उठाउनु, यही रेन्जमा यसको सपोर्ट छ अहिलेलाई। ओके, ऊर्जा के होला, ऊर्जा हेर्नु, एसयुआरजे ऊर्जा। सो ऊर्जा सेम, यो ग्यापलाई मार्क गर्नु अनि त्यसपछि ग्यापभन्दा तल अब माथि बस्यो भने राम्रो, तल आयो भने चाहिँ के हुन्छ, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो जुन दिनदेखि 271 यानि 275भन्दा माथि गएर क्लोज दिन्छ त्यस दिनदेखि यसले पनि माथि जान्छ है। तर अहिले चाहिँ कहाँ छ, यो 271 यो रेन्जमा अहिले सेलिङ छ यसको। अप्परको 222को 22, अप्पर चाहिँ 217को 22 अरे। अप्पर चाहिँ तपाईँको कति अरे 217को 22 अप्परलाई मार्क गर्नु, यो यसको पनि यही हो। यहाँ आयो भने डिस्काउन्ट रेट पाउनुभयो तपाईँले, यो मजाले आँखा चिम्लेर बाई गर्नु, यो रेन्जमा आयो भने उठाउनु पैसा है। तपाईँले एभरेजिङ गरिदिनुहोस् ल, यो रेन्जमा तपाईँको केही गरी यो रेन्जमा आयो भने क्यान्डल यो रेन्जमा आयो भने तपाईँले एभरेजिङ गर्नुहोस्। अनि कुनै न कुनै बेला मुभ आउँछ आउँछ, मलाई मुभ त म विश्वस्त छु कि यसमा पनि मुभ आउँछ, तर मुभ कहिले आउँछ त थाहा छैन, त्यो तपाईँले होल्ड गरेर बस्नुहोस्, राम्रो प्रफिट आउँछ तपाईँलाई है। र यहीँसम्म पुग्छ फेरि मुभ आएको बेला 286सम्म पुग्छ, तर अलिकति होल्ड गर्नुपर्छ। एनएचपिसी चाहिँ घटिरहेको छ बुझ्नु, एनएचपिसी घटिरहेको छ। अब अहिलेको लागि चाहिँ यसको बेस्ट बाई जोन चाहिँ अब यहीँ यो रेन्जमा धेरैचोटि फर्केको देखिन्छ होइन, 275देखि यहाँ यो रेन्जभन्दा तल आएर फेरि यहीँ नै योभन्दा माथि नै गएर क्लोज, योभन्दा तल आएर चाहिँ क्लोज दिएको छैन। सो तपाईँले 275सम्म यो रेन्जमा बाई 280देखि 275को रेन्ज, यानि 275देखि 280को रेन्जमा तपाईँले उठाउन सक्नुहुन्छ एनएचपिसी। युपिसिएलको हेरिहालौँ। सो युपिसिएल पनि सेम छ, सेम कन्डिसन छ हेर्नु त। यो ट्रेन लाइनमा हिँडेको स्टक एकछिन मिलाउनुपर्छ ल, यहाँ मिल्यो। यो लोमा टच गरौँ, यता एउटा लोमा टच गरौँ, अझै बाँकी छ टच गराउन। सो ओके, यो पर्फेक्ट छ। हेर्नु त सबै लोमा टच गराएको छु हो मैले, लोमा टच गराएँ नि होइन। सो अब के हुन्छ भने नि, यहाँ टच गरेर माथि गयो, टच गरेर तर एकचोटि तल आयो, ट्रेन्ड लाइनभन्दा तल आएपछि माथि जाने बित्तिकै सेलिङ आउँछ हो। सो यो जोन, अब यो जोनमा सेलिङ छ, तपाईँले के हेर्नु पऱ्यो भने अब यो क्यान्डलले के गर्नु पऱ्यो भने योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो जहिले पनि। यानि अब हेर्नु आज यो छ, के गरी भोलि राम्रो बढ्यो भने, राम्रो बढ्यो भने यो माथि जान्छ ल, एकछिन ल, यो माथि गएर क्लोज दिन्छ, त्यो चाहिएको तपाईँलाई, बुझ्नुभयो। सो भोलि राम्रो बढ्यो भने र तर एउटा कुरा याद गर्नु, भोल्युम राइज छ नि त, भोल्युम। सो मेन हामीलाई चाहियो भोल्युम, यस्तो भोल्युम चाहिन्छ, भोल्युम छैन भने माथि जाँदैन, याद गर्नु। जतिसुकै क्यान्डल बनोस् है, ट्र्याप बनाउनु के गरी भोल्युम छैन क्यान्डल बनाऊ भने चाहिँ त्यसलाई एनामोली भन्छ। एना कुलिङले आफ्नो किताबमा लेखेको छ एनामोली भनेर है। सो भ्यालिडेसन र एनामोली भन्ने दुईवटा कुरा हुन्छ जुन पछि हामी हेर्छौँ है, त्यो कुरा हुन्छ त जोन उसले भनेको छ है, एना कुलिङले आफ्नो किताबमा भनेको छ। साथीहरू मैले यहीँ रोकेँ ल, र यहाँसम्म हेरिदिनु हो, धेरै धेरै धन्यवाद।